गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै म चाहिँ यहाँनिर मेरो सेतो फुल कस्तो राम्रो फुलेको रहेछ, यहाँ टाँसिने जानु पर्यो। मलाई त फुलहरू कम्ती प्यारो लाग्दैन। यहाँ पनि छ मेरो फुल कस्तो दामी फुलेछ है ऊ त्यहाँ कुनामा। ए मेरो बुढा चाहिँ पुरा फुल स्याहार सुसार गर्नुहुन्छ, अब पानी सानी लाउनुहुन्छ। यहाँ पनि लगाइदिनु। फुलै फुलमा बुढा यता हेर्नु त एकपल्ट। Good morning. हामी त्यस्तो चाहिँ नगर्नु ल।
छोरी मान्छे त्यसो गर्छ होइन।
तपाईँको अनुहारभरि फुल छ क्या, अनि त्यही भएर उयो कस्तो दामी फुल देखिरहेछ। फुलहरूलाई चाहिँ रोपेर यसरी स्याहार सुसार गर्नुपर्छ। हाम्रो धुपीको बोट पनि कस्तो राम्रो भएको छ। हुन्छ लु, अब चाहिँ म लाउँछु।
कहाँ लाउने पानीहरू
उता पछाडि लगाइदिनु, त्यो आँपको उयो मेवाको उयोमा लगाइदिनु न, म आफै लाउँछु।
त पर्दैन हौ, के हुन्छ
किन मेवालाई कति धेरै पानी चाहिन्छ हौ, त्यो लाउँछु म।
हो, गटी खान्छ।
चिया खानु आउनु। ए कस्तो दामी फुल पनि फुलेछ।
के खाँदैन, पिउँछु।
पिउनु पिउनु पिको।
पिको पिको भयो।
हंसराज फुल पनि फुल्नु थाल्यो टन्नै। गुलाबको त यो त कति भयो फुलेको फुलेको फुलै गर्छ। यो पनि फुल हो, झुरमुरे फुल, नाम चाहिँ थाहा छैन। फेरि पिङ्क कलरको पनि फुलेको छ, यहाँ सेतो कलरको फुलेको छ, यहाँ फेरि यो खालको फुलेको छ सेतो फुल। यहाँ कोपिला लागिरहेको छ बचेर। हंसराज मजाले फुलेको छ। काँडे फुल पनि हंसराज फुल मजाले फुल्न थाल्यो। यहाँ घडी फुल मेरो कतिवटा कलरको छ। यहाँ चाहिँ मेरो बुढा आज बाहिर बसेर चिया पिउँदैछ।
बलेसीमा बसेर
बलेसी छैन, बलेसी अलिक बाहिरै छ,
बलेसीमा बसेर खानु
बलेसी होइन हौ। मेरो फुल यति यति फुलेको छ है, खडेरीको फुल। फेरि खडेरी लाग्यो भन्दा नि हुन्छ, पानी पर्नु छोडिकन। ए झिँगा बिहान बिहान बसेको, यो चाहिँ लुकेर यहाँ फुलेछ।
त्यो बकार भएछ होइन।
खै देखिन्छ क्यामेरामा त देखिँदैन।
के हो त्यो
यो एभोकाडो पनि फलिराखेको छ, यता पनि फलिरहेछ, टन्नै फलेको छ, तर पोहोरको जति फलेको छैन। ए यहाँ थुप्रो फलेको रहेछ। ए एभोकाडो फलिरहेको, एभोकाडो होइन एभोकाडो भन्छ, मेरो छोरीले कराउँछ भन्नै आउँदैन। एभोकाडो भनी फलिराखेको छ ऊ माथिबाट।
अलि ठुलो चाहिँ देखिँदैन र।
पछि उयो बोटैमा नदेखिने, फेरि फल्दै गएपछि देखिने है। ऊ यता पनि टन्नै छ, छ होला 100-150वटा। ऊ पर पनि रहेछ माथि पनि। ए माथिपट्टि पनि रहेछ त बुढा। ए टन्नै रहेछ नि, नदेखेको पो रहेछ त। ऊ त्यो त ए नदेखेको रहेछ।
फलेको
ऊ त्यता सब फलिरहेको रहेछ, रहेछ, तर नदेखेको रहेछौँ क्या हामीले।
पोहोर नफलेको फलेको त।
अब ऊ ठुलो भएपछि चाहिँ टन्नै देखिन्छ। मेरो प्लान्टहरू राम्री राम्री हुँदैछ, सबै फुल फुल्ने फुल छैन, प्लान्ट मात्रै। यो पनि बल्ल बल्ल हुर्क्यो। मैले फेरि यहाँ टेबलमा यो चाहिँ लक्की प्लान्ट यसरी लगाएको छु। अनि यो पनि ठ्याक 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 जहाँ पायो त्यही फुल रोपेर मैले चाहिँ यो यसमा चाहिँ कति कलरको छ भने यो एक कलरको भयो, यो एक खालको, यो अर्कै खालको रहेछ, फेरि यो अर्कै खालको।
यो चाहिँ हामीले भोजपुरबाट ल्याएको है, उयोबाट घोरेटार जाने बाटोबाट। यस्तो दामी, पहिला कत्रो भएको थियो, फेरि काटेर फेरि यत्रो भएर फुल्नु थाल्यो। बुढाले चाहिँ पिसेको, म पनि पिउछु। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई तरकारी मैले सजिवन कसरी बनाउँछु भनेर चाहिँ म देखाउन गइरहेको छु। मैले चाहिँ यहाँ सजिवन बनाउनुलाई ठिक्क पारेको छु। आलु चाहिँ म थोरै लाउँछु छिटो मात्रै। अनि यहाँ चाहिँ मेरो तेल खरियो। अब चाहिँ मैले चाहिँ यस्तो तरिकाले पकाउँछु। म पहिला तार्छु, थोरै तार्ने यसलाई पहिले थोरै थोरै। मेरो पकाउने स्टाइल चाहिँ यो खालको छ है। यसरी पकाएको मन पर्छ। यसरी पकायो भने चाहिँ गाइस त्यसको नि त्यसको यो बास्ना मिठो आउँछ, यस्तो भन्छ नि, खुसबु भनौँ बास्ना भनौँ, मिठो आउँछ। मलाई चाहिँ मिठो लाग्छ यसरी बनाएको। यसलाई फ्राई गरेर रातो रातो भएपछि दिएको। यतिको रातो रातो भएपछि चाहिँ यसलाई निकाल्नु पर्छ। अब चाहिँ म निकाल्नै लागेको छु। यतिको निकाल्नुपर्छ। यस्तो मिठो गनाउँछ कि बास्ना हर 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 आउँछ। थोरै थोरै तार्नुपर्छ, मिठो लाग्छ क्या यसरी चाहिँ। उसिनेको चाहिँ मलाई के अब हुनु त जसरी आफूलाई टेस्ट हुन्छ त्यसरी खाँदा हुन्छ, तर मलाई चाहिँ कुकरमा बनाएको यसरी पकाएको चाहिँ त्यति राम्रो टेस्ट लाग्यो। यसरी पकाएको चाहिँ मलाई साह्रो त्यसको क्या चपाउँदाखेरि त्यसको जुन चाहिँ उयो बास्ना आउँछ नि त्यो साह्रै मनपर्छ। अब चाहिँ म आलु पनि लाउँछु। आलुलाई पनि यसरी गर्छु। आलु पनि यसरी फ्राई गर्दैछु। पाक्नु पाक्ला जस्तो भयो। सजिवन त्यस्तो रातो रातो बनाउँदैछु, यस्तो मिठो बासना आउँछ। यसरी पकाएको चाहिँ ओभर दामी लाग्छ मलाई चाहिँ। यसरी पकाएको मनपर्छ, म चाहिँ जहिले यसरी पकाउँछु। अब त सकिँदै पनि गयो गाइस। मलाई चाहिँ धेरै मनपर्छ। अलिअलि साँचेर राखेको थिएँ, त्यो पकाउँदैछु। अब आलु पाकेपछि चाहिँ आलु पनि निकालेर यसमा म ज्वानो पड्काउँछु। अनि चाहिँ मसला यो पिसेको यो मसला लाउँछु, अनि चाहिँ रस लाउँछु। अनि बुक उम्लेपछि चाहिँ म यो सबै लगाइदिन्छु। अब आलु चाहिँ यति यतिको रातो रातो भयो। अनि आलु चाहिँ म यसरी यसको तेल निकाल्छु। यसरी यो तेल बेसी ओभर बेसी हुन्छ नि त योमा त, अनि त्यही भएर तेल यसरी निकाल्छु। आलु त यसरी के अरे तातो आलु के भन्छ भुटिँदा पनि केही फरक पर्दैन नि त, मिठो हुन्छ। अनि त्यही भएर आलु चाहिँ म निकाल्दिनँ। अनि तारेकोमा धेरै तेल हुन्छ नि, त्यही भएर धेरै तेल चाहिँ म तेल जति चाहिँ प्रायः सबै यसरी निकाल्छु। अनि निकालेपछि चाहिँ हल्का तेल हुन्छ, त्यसमा चाहिँ म ज्वानो पड्काउँछु। अलिकति हल्का ज्वानो आफूलाई मनपर्ने कस्तो मनपर्छ त्यही स्टाइलले म चाहिँ यसरी ज्वानोलाई अलिकति पड्काउँछु। अरू मसला त अलरेडी हुन्छ। अनि चाहिँ म यो मसला लगाइदिन्छु। मैले टेस्ट नुन पनि अघि एड गरिसकेको छु। अब यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। अब चाहिँ यसलाई एकछिन पाक्न दिने, मजाले पाक्छ, छोडिदिने, पाकिराखोस्। अब चाहिँ यतिको पाकेपछि ल मसला पाको। अब यसरी यस्तो गरेपछि यसलाई कति आफूले रस खाने हो त्यही अनुसारले लाउनुपर्छ गाइस। म चाहिँ सजिवनको सब्जी चाहिँ यसरी पकाउँछु। अलिकति यो चाहिँ अलिअलि ग्रेभी खान्छु, चाउलेनी राख्छु म चाहिँ। अनि चाउलेनी यसो गर्छु। अनि ट्याक्क अब यसमा यो बुक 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 उम्लिन्छ। अनि उम्लेपछि चाहिँ म सजिवन राख्छु। आलु त राखिसकेको छु, सजिवन राख्छु। अब बुक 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 उम्लिनु थाल्यो।
उम्लेपछि यो सट्टै हालिदिने। अनि यो हालेपछि चाहिँ चलाउनु हुँदैन क्या, सानो ग्यास लाएर सानो ग्यास खोलेर अनि छोप्नुपर्छ, अनि चाहिँ ढुटिँदैन। अनि यो ढुट्यो भने चाहिँ मिठो लाग्दैन। अब यो ठक्क उम्लिन्छ नि, यसलाई एकछिन छोप्ने, अनि त्यसपछि निकाल्ने बेलामा चाहिँ हरियो धनियाँ काटेर टक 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 लगाइदिने, यस्तो च्वाट दामी हुन्छ कि सब्जी। म चाहिँ यसरी पकाउँछु। अब चाहिँ सबै थोक भइसक्यो, अब टक्क छोपिदिने, सानो ग्यासमा चाहिँ। अनि पाकिरहेको छ आफ्नै तालले, अघि फ्राई गर्दा पनि पाकेको छ। मेरो चाहिँ साग पनि पाक्यो। अब यहाँ चाहिँ हेर्नु कस्तो भयो, ट्याक्क यसरी हुन्छ सक्ल सक्ल। अब चाहिँ खानु ठिक्क भयो, खाने लायकको पाको रेडी भयो मेरो तरकारी। अब म चाहिँ यहाँ तासेर रेडी बनाएको छु। यो चाहिँ अचार बनाउँछु, मलाई चाहिँ आँपको अचार साह्रै मनपर्छ गाइस। अनि हामी चाहिँ खाने हो भर्खर। अब अचार मेरो लट्टे पनि पाको, आफ्नै बारीको एकै थोक खानुपर्छ, के गर्नु, बारीमा यस्तै फलेको छ। ल गाइस, हाम्रो चाहिँ खाना तयारी भयो। तरकारी चाहिँ उयो हो सजिवनकै, अब नसकिन्जेलसम्म। यहाँ बुढा चाहिँ चाहिँ आलुको छ, यो आँपको अचार, अनि यो चाहिँ बारीको लट्टे साग। आफ्नो बारीमा जे फल्छ त्यही खानु पर्यो, के गर्नु। बुढाले एउटै साग दियो भनेर रिसाउँछन्, रिसाएर के गर्नु, फलेको छन् बारीमा त्यही हो। फापरको साग, रायो साग अनि लट्टे फलेका छन्, सजिवन फलेका छन्। ल बुढा खानु, खाना खानु ल, बुढीले एउटै तरकारी दियो भनेर नरिसाइ खानु। आँपको अचार
आलुको भुजिया सुजिरी बनाउने हौ कहिले काहीँ।
आलुको भुजिया बनाउँला नि यो, अनि बिग्रिने कुरो छिटो खाइसक्नु परेन। अब सजिवन एक छाक मात्रै छ, त्यहाँबाट त छैन खान्छु भन्दा पनि पाइँदैन। आलुको भुजुरी फेरि भान्सेनीलाई मन पर्नु पर्यो नि, भान्सेनीलाई जे मनपर्छ त्यही पकाइन्छ क्या। आलुको भुजुरी हामीलाई मन पर्दैन बुढा, गर्मी चाहिँ कसरी खाने तर।
पङ्खा खोला त।
पङ्खा राजाको पालो भए चाहिँ सोही सोही हम्किदिनु हुन्थ्यो होइन।
त्यो निकाल्नु थाल्यो फेरि भयो के भयो।
त्यही त नि, खाना खाने बेला रिस उठ्यो। हाई गाइस, अब म चाहिँ भर्खर आएर खाना खानु लागेको।
साग त भातभन्दा साग बेस्ट क्या आज।
अब खानु न, पोटे चाहिँ हुन्छ साग। बारीमा साग छ रुन मन लाग्छ भने अब बारीमा फलेको त्यही हो अर्ग्यानिक। भोलि अलिक सानो पार्नु हुन्थ्यो नि, साह्रै ठुलो छ, अलिक सानो पार्नु। बारीमा यस्तो दामी लट्टे, मान्छेहरू लट्टे खान नपाएर भुटुक छन्, फापर छन्। भोलि चाहिँ फापर ए रायो साग छ, भोलि चाहिँ फापर साग खानु पर्यो। रायो साग अनि फापर साग अनि लट्टे अनि सजिवन छ, चार थोक छ। यही चार थोक त रुटिन गर्दै खानु पर्यो, के गर्नु अरू। अनि मेरो बुढा चाहिँ फुलिन्छ एकै खालको दियो भनेर। अब आफ्नो बारीमा जे छ त्यही त खानु पर्यो, हनुमान जस्तो फुलिन्छन्। आँप चाहिँ छिमेकीको बारीको है, हावाले झरेर खानु पाएको। ल पहिलो घाँस खाएको ल।
गाडी जुवा पलाएछ।
निस्किनु।
What happened? What happened?
फाटेको पेन।
What happened?
पिरो छ त आज।
Guys, finish खाइसकेको। मेरो बुढाको त हात सुकिसक्यो। गर्नुभयो।
अफिस जाने कि नजाने?
जानु घुमै घुमै आमालाई, हाम्रो आमालाई कस्तो हुँदैछ। हामी चाहिँ वडा कार्यालय आइरहेको छौँ केही काम परेर। यस्तो कडा घाम लागिरहेको छ, दिमाग खराब भइरहेको छ। के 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 माग्छन् कागजपत्रहरू। हाम्रो आमा चाहिँ मस्त हावामा बसिरहेको छन्। शीतल भइरहेको छ? कस्तो भइरहेको छ? गर्मी कि शीतल? हाँ हो? निद्रा लागेर हुन्छ। कुदाएको कुदाएको गर्छन्। सिडी कार्यालयबाट सिडिओबाट यता कुदाउँछन्, यताबाट सिडिओ कुदाउँछन्। काम यस्तो टन्टलपुल लागिरहेको छ है गाइस।